उहाँहरू असल भएकै कारणले धार्मिक विश्वासको आधारमा भन्ने हो भने दैवले चाँडै बोलाएका छन्। म आग्रह गर्न चाहन्छु परिवारजनलाई, उहाँहरूको यो दुःखद निधनमा हाम्रा आँसुका थोपाहरूले उहाँहरूको कञ्चन शरीरमा मुहारमा दाग लगाउने काम नगरौँ। आँसुले त्यो पीडा धोइँदैन। जस्तो सुकै प्रतिकूल अवस्था परे पनि बलियो भएर त्यसलाई सामना गर्ने कुरा नै हामी सबैको कर्तव्य हो भन्ने मलाई लाग्छ। हामी सबैको नियति त्यही हो। यद्यपि यहाँ उल्टो नियति भएको छ, उमेरले छक्क्याएको छ, विद्वत्ताले छक्क्याएको छ। उहाँहरू कसैको पनि यो जाने उमेर थिएन, तर दुर्घटना कहिले पनि सोझो रेखामा कल्पना।